नमस्कार दर्शकवृन्द, फिल्मी फ्लेममा यहाँलाई स्वागत छ। म शारदा थापा। ब्रान्ड न्यू एपिसोडका साथ उपस्थित भइसकेका छौँ हामी आजको यो स्पेशल प्रोग्राम फिल्मी फ्लेममा। नेपाली फिल्म इन्डस्ट्रीमा के के भइरहेको छ जसको बारेमा हामी यहाँहरूलाई विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको स्पेशल एपिसोडमा हामी स्पेशल पर्सनसँग कुराकानी गर्दैछौँ नेपाली फिल्म इन्डस्ट्रीकै बारेमा। र अहिले फिल्म इन्डस्ट्रीमा हिरो भनेर मेललाई मात्र भनिँदैन, फिमेललाई पनि हिरोको रूपमा लिने गरिन्छ। त्यसमा नम्बर 1 मा मैले नाम लिनुपर्छ, तपाईलाई पनि थाहा छ, नायिका रेखा थापाको। नायिका रेखा थापा यति बेला विभिन्न रूप लिएर आफ्नो दर्शक श्रोताको माझमा आउने क्रममा यति बेला रामप्यारीको रूप लिएर दर्शकको माझ आउने क्रममा रहनु भएको छ। यसै बीचमा हामी बाँकी कुराकानी उहाँसँगै गर्दैछौँ। यति बेला रामप्यारीको टेम्पो बिजनेस हिजो आज कस्तो चल्दैछ?
एकदमै राम्रो।
बिजनेस त अहिले चल्ने समय होइन भन्छन्, तर तपाईँको कसरी राम्रो हुँदै गइरहेछ?
राम्रो भइरहेछ किनकि नाकाबन्दीले गर्दाखेरि चाहिँ होइन, जति डिजेल पेट्रोल आइरहेको थिएन, ग्यासबाट चलिरहेछ, इलेक्ट्रिकबाट चलिरहेछ रिक्सा टेम्पोहरू होइन। त्यो हिसाबले पनि एउटा वैकल्पिक रिक्साकोलाई चाहिँ लिइरहेको छौँ भनेपछि कति इम्पोर्टेन्ट रहेछ रिक्सा, कति इम्पोर्टेन्ट रहेछ टेम्पो। त्यसकारण मेरो व्यवसाय एकदम फस्टाएको छ।
ओके, फाइनली चाहिँ 26 गतेबाट रामप्यारीलाई सिनेमा घरहरूमा भेट्नको लागि आउनुहुन्छ दर्शकहरू।
हजुर।
कम्प्लिट प्याकेज कस्तो छ रामप्यारीको यहाँले भन्नुहोस् न।
यो रामप्यारीमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको एउटा मनोरञ्जनै हो, त्यसपछि सन्देश, शिक्षा र चेतना, यी सम्पूर्ण प्याकेज छ चलचित्र रामप्यारीमा। र रामप्यारी चलचित्र दर्शकहरूले हलमा गएर हेरिसकेपछि हलबाट निस्किँदै गर्दा एक प्रकारको शरीरमा स्फूर्तनेस आउनेछ, एनर्जी प्राप्त गर्नुहुनेछ, सकारात्मक विचार प्रचुर मात्रामा रहनेछ तपाईँहरूको सम्पूर्ण शरीरमा, सकारात्मक सन्देशको फ्लो बग्नेछ शरीरमा। र मेरो विचारमा चलचित्र भनेको चाहिँ एकदम दुखी हुनलाई, रुनलाई अथवा चाहिँ अझ बढी पीडामाथि पीडा लिन चलचित्र हेर्न जाने होइन, खुसी, मनोरञ्जन, आनन्द लिन जाने हो चलचित्र भनेको, चलचित्र भवनमा। सो मेरो चलचित्रले चाहिँ यस्तै यस्तै मुद्दाहरू पनि उठाएको छ कि निराश मन बोकेर आउनुहुने चलचित्र भवनमा आउनुहुने दर्शकलाई एउटा खुसी दिनेछ मेरो चलचित्रले, एउटा पोजिटिभनेस दिनेछ, सकारात्मक सन्देश दिनेछ र जिन्दगीमा कुनै आफ्नो मनमा कुनै प्रकारको एउटा बोझ छ, मन भारी छ भने त्यो भारी मन त्यही हलभित्रै फ्यालेर चाहिँ तपाईँ बाहिर निस्किन सक्नुहुनेछ। कोही हुन्छ नि मान्छे, हामी त पीडित मान्छे छौँ नेपालीहरू, कुनै न कुनै कुराले चाहिँ दुखी छौँ, चाहे त्यो सामाजिक रूपले होस्, चाहे छोराछोरीको प्रब्लम होस्, या श्रीमानको या बोयफ्रेन्डको, अनेकौँ रूपमा चाहिँ प्रब्लम खेपिरहेका छौँ। रामप्यारी हेरिसकेपछि तपाईँको खल्तीमा रुमाल छ भने पनि त्यो तपाईँको आँखामा आँसु होइन कि त्यो आँसु छ भने नि भित्र पसाइदिन्छ रामप्यारीले र त्यो रुमाल त्यहीँनिर सिटमा छोडेर जानुहुनेछ, रुमालको आवश्यकता पर्दैन।
ओके, रामप्यारीको त यो कुरा छँदै नै छ होइन। यहाँले जहिले पनि भन्नुहुन्छ सिनेमा घरभित्र पस्ने बेलामा पीडा लिनको लागि र मन बहकाउनको लागि जाने होइन भनेर, त्यही स्टोरीमा बनेका फिल्महरू चलिरहेको हुन्छन्, त्यसलाई के भन्नुहुन्छ?
हो हजुर, मैले पनि हेरेँ होइन, मैले पनि हेरेँ। जस्तो हिन्दी फिल्म अस्ति भर्खर निर्जा भन्ने हिन्दी फिल्म हेरेँ, हेर्नुपर्छ रे भनेर। म कहिले पनि त्यसरी रुनको लागि चलचित्र भवनमा जाने थिइनँ। मलाई त केही न केही स्फूर्त आउनु पर्यो, चलचित्र हेरेपछि मजा लाग्नु पर्यो, एउटा आनन्द लिनु पर्यो नि त 2 घन्टा त होइन। म यसै पनि पीडित मान्छे होला, म फेरि हलभित्र गएर किन रुने, किन पीडा लिने? निर्जा हेरिसकेपछि थाहा छ मेरो दिमागमा के इम्प्याक्ट पर्यो, म प्लेन चढ्दिनँ, मलाई डर लागिरहेछ। भगवान कसम, म पश्चिमको कतिपय प्रोग्रामहरू मैले छोडिदिएँ, पूर्वको कतिपय प्रोग्रामहरू छोडिदिएँ, प्लेनको सवार हुने ठाउँ म कहीँ पनि गएको छैन। आफ्टर यो 1 महिना भयो, यो जुन प्लेन क्र्यास पनि भयो, अनि त्यो फिल्म हेरेपछि चाहिँ दिमाग चाहिँ एकदम बोध हो।
फिल्म हेरेपछि
3 दिन म बिरामी भएको छु है, मैले दबाई खानु पर्यो। मैले भने, मैले साथी लिएर गएको थिएँ, मेरो उत्सव अथवा जैनहरू भन्ने साथीहरूसँग म गएको थिएँ, मैले तिनीहरूलाई गाली पनि गरेँ, किन मलाई यो फिल्म हेर्न ल्याएको, म रुन चाहन्न, म यसै पनि पीडा होला मेरो मनमा कुनै न कुनै उसमा, अनि म फेरि पीडित फिल्म हेरेर चाहिँ म किन चाहिँ दुखी बन, हेर्नुहोस् त त्यो फिल्मले मलाई कस्तो इम्प्याक्ट पर्यो, म प्लेन चढ्दिनँ, डर लाग्छ होइन। भनेपछि चलचित्र भवनमा गइसकेपछि पोजिटिभ हुनु पर्यो के, दर्शकहरू चाहिँ केही न केही सिक्नु पर्यो, अझ त्यो फिल्म त ऊर्जा दिनु पर्यो नि त, जिन्दगीमा के गरौँ भन्ने भावना जागृत हुनु पर्यो। अब फिल्म हेरेर चाहिँ पीडित भएर निस्किनुको कुनै अर्थै छैन क्या। भनेको फिल्म मनोरञ्जनको लागि जाने हो, खुसी हुन जाने हो, दुखेको मनलाई एकछिनमा पनि सेकाउन जाने हो। त्यो चलचित्र हेरिसकेपछि जिन्दगीमा केही गरौँ भन्ने भावना जाग्नु पर्यो, खुसी हुनु पर्यो के। कोही दुखी हुनुहुन्छ भने पनि फिल्म हेरिसकेपछि रामप्यारी हेर्ने क्या मजाको छ यार, त्यस्तै हुनुपर्छ भन्ने फिल्म चाहिँ छ रामप्यारी।
ओके,
मेरो फिल्मले रुवाउँदैन।
नरुवाउने फिल्म रामप्यारीको चर्चा हामी गर्दै जानेछौँ होइन। जस्तो अब यहाँले जुन पीडाको कुरा गर्नुभयो, म आफै पनि पीडित छु।
हजुर,
पीडित भएकै कारणले गर्दाखेरि रेखा थापा अहिले फिल्म इन्डस्ट्रीमा हिरो भएको हो।
होइन, पीडित भन्दाखेरि जस्तो मानिलिउँ सानो सानो पीडा त जसलाई पनि हुन्छ नि, दुःख अथवा चाहिँ निराशपन। जस्तो भूकम्प भर्खर गएको छ, छेद विच्छेद छ हाम्रो देश, निर्माण पुनर्निर्माण हुन सकिरहेको छैन होइन। यस्तो परिस्थितिमा हामी सबै नेपालीहरू पीडामा छौँ नि त। एक प्रकारको बाटोघाटो अस्तव्यस्त छ, तपाईँको हिँड्दाखेरि गाह्रो छ होइन। तपाईँले न्युज सुनिरहनु भयो होला, 10% व्यक्तिहरूलाई चाहिँ क्यान्सर लाग्ने सम्भावना छ अरे हाम्रो देशमा, बाटोघाटोको कारणले, धुलो धुवाको कारणले, यो सवारी अस्तव्यस्तका कारणले। भनेपछि काहीँ न काहीँ त हामी पीडित छौँ नि त। बत्ती छैन, के छैन, दुनियाँ चिजको पीडा छ हामीलाई होइन। र त्यो पीडालाई चाहिँ चिर्न सक्नु पर्यो। र म हिरो चाहिँ तिनै पात्र चयन गरेँ, जस्तो रामप्यारीहरू या कालीहरू या हिम्मतवालीहरू जस्तो चरित्रको प्रतिनिधित्व गरेर म हिरो भएको हो। म रियल लाइफको हिरो हुन त अझै बाँकी नै छ, त्यो त म हुन्छु नै होइन। यो चाहिँ चलचित्रको हिरो भइरहेको छु अहिले चाहिँ।
ओके, अब यो टेम्पो चालक, महिला टेम्पो चालकको स्टोरीलाई यहाँले रामप्यारीमा उठाउनु भएको छ र ती महिला टेम्पो चालकहरूको पनि त पीडा आफ्नै होला, त्यसलाई कसरी प्रेजेन्ट गर्नुभएको छ एन्टरटेनिङ टाइपले?
मैले त जस्तो त्यहाँ हुने अलिकति रुटको कुरा, ओभरटेकको कुरा, पालोको कुरा होइन, कति खेप्नु पर्दो रहेछ। ए मेरो पालोमा म जाने भन्ने टाइपको हुन्छ कि अर्कोले ओभरटेक गर्छ, चन्दा उठाउने कुरा, धेरै कुराहरू छ। चन्दाहरू उठाउने हुन्छ नि, एक प्रकारको टोले डन टाइपको, त्यो चिजलाई कसरी चिर्ने। कोही नेताको कार्यकर्ताहरू गएर चाहिँ तपाईँको ती मजदुरहरूसँग पैसा उठाउने प्रक्रिया पनि रहेछ। त्यो चिजलाई चाहिँ कसरी विस्थापित गर्ने त एउटा क्यारेक्टरले। एउटा मात्रै रामप्यारी त्यो ठाउँमा जन्मियो भने, चलचित्र रामप्यारी हेरिसकेपछि त्यो लेभलमा त्यो ठाउँमा भने यो चिजको चाहिँ अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। र उनीहरूको सम्पूर्ण कुराहरू उठाएको छु, अझ उनीहरूको बुलन्द आवाजलाई उठाउने कोसिस गरेको छु। जुन हाम्रो देशमा चाहिँ पेसाको विभेद छ, यो त ड्राइभर नै रहेछ भन्ने प्रकारको हेपाट प्रविधि छ, ए यो चाहिँ पाइलट रहेछ, यो चाहिँ डक्टर रहेछ। हरेक मान्छेको क्षमता अनुसारको पेसा गर्ने अधिकार छ। त्यो पेसाकर्मीलाई हामीले चाहिँ यो लेभलको, यो त्यो लेभलको भन्ने सङ्कीर्ण सोचको अन्त्य हुनु पर्यो। आफ्टर रामप्यारी म त्यो चाहन्छु र तिनै चिजहरूलाई उठाएको छु। यो मजदुरको पसिनाले बनेको चलचित्र हो, यो श्रमजीवी व्यक्तिहरूप्रति समर्पित चलचित्र हो रामप्यारी। र रामप्यारीले सम्पूर्ण श्रमजीवी व्यक्तित्वहरू र सम्पूर्ण मजदुरहरूको चाहिँ एउटा मुद्दा उठाएको छ, जुन मुद्दा सकारात्मक छ र त्यो मुद्दा मलाई लाग्छ प्रत्येक रामप्यारीहरूमा लागू हुनु पर्यो, प्रत्येक महिलामा लागू हुनु पर्यो।
अर्को कुरा, जस्तो रामप्यारीकै कुरा गरौँ अर्थात् काली हिम्मतवाली जुनसुकै फिल्मको कुरा गरौँ, यहाँको आफ्नो फिल्मको होइन, ती फिल्महरूमा नयाँ मान्छेहरूले ब्रेक लिइरहेको हुन्छ। यहाँले पनि आभास अधिकारीलाई डेब्यू आफ्नो फिल्ममा गराउनु भएको छ, एज ग्याप छ, उहाँलाई कसरी चाहिँ आफूसँग चाहिँ भनौँ न को आर्टिस्टको रूपमा राख्नु भएको छ?
सुहाएको छ कि छैन शारदा? सुहा छैन र कस्तो राम्रो देख्यो। अब हामी अब नेपालमा पनि हेर्नुहोस् न, अब त्यत्रो सिनियर भनौँ न राजेश हमालसँग म अभिनय गर्दा 16 वर्षको थिएँ, सायद उहाँ डबल भन्दा पनि अझै माथि उमेरको ग्याप थियो होला। सुहाएँ त म। पुरुषलाई चाहिँ सुहाउने, केटी मान्छे सानो हुँदा केटी मान्छेलाई चाहिँ नसुहाउने भन्ने त हुँदैन होला। आवाज र मेरो डिफ्रेन्स छ, मलाई लाग्छ he is 22 होइन, मलाई लाग्छ 8-9 वर्षकै फरक छ होइन। के भयो त
र पनि मैले प्रेजेन्ट गरेको छु होइन, सुहाउने टाइममा।
होइन, के भयो त? सो यही सोचको चाहिँ अन्त्य हुनु पर्यो। महिलाहरू, केटी मान्छेहरू चाहिँ आफूभन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष सानो भयो भने ओहो यो त बच्चा। तर त्यही पुरुष पात्र आज धर्ममा जाउन्, शिवभट्ट ब्राह्मणले 9 वर्षको के बच्चासँग बिहा गरेका थिए, त्यहाँ चाहिँ एजको ग्याप नहुने पुरुषको लागि चाहिँ, अब महिलाको लागि चाहिँ एजको ग्याप हुने त I don't believe in this.
Time दर्शकवृन्द, यति बेला यहाँले हेरिरहनु भएको छ प्रोग्राम फिल्मी फ्लेम एबीसी टेलिभिजनमा। शारदा यहाँको साथमा रहेको छु। हामीसँग गर्जियस एक्ट्रेस, नेपालको नम्बर 1 सुपरस्टार एक्ट्रेस हुनुहुन्छ रेखा थापा। रामप्यारीको रूप लिएर यति बेला दर्शकहरूको माझ चैत्र 26 गतेबाट अल ओभर नेपाल आउने क्रममा हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी भइरहेको छ। हामीले नायिका नायिका भनेर सम्बोधन गर्छौँ रेखा थापालाई।
हजुर,
पछिल्लो समय विभिन्न स्टेजहरूमा यहाँलाई गायिकाको रूपमा हामीले देख्यौँ। अब तपाईँ आफ्नो परिचय कता लैजाँदै हुनुहुन्छ?
म रेखा थापा मात्रै हो। रेखा थापा पछाडि झुन्डिने नामहरू दर्शकहरूले दिनुभएको र दर्शकहरूले जुन प्रकारको म प्रतिको विश्वास, म प्रतिको भरोसालाई मैले कायम राख्दै मेरो भित्र भएका प्रतिभाहरू प्रस्फुटन गरेको मात्रै हो। जुनै रूपले चिने पनि होइन, भगवान्लाई त जुनै रूपले पनि चिनिन्छ होइन, शिव, महादेव, दुनियाँ चिजले चिनिन्छ भने जस्तो एउटा after all he is a god होइन, जुन रूपले चिने पनि हुन्छ। र म कोसिस गर्छु अझ अन्य चिज गर्नलाई पनि।
ओके, देश विदेश यहाँ जानुभयो, अर्को जुनी कुन्नी धेरैले मन पराए।
हो, एकदमै एकदमै राम्रो छ यो गीत।
यहाँको लाइभ भोइस सुन्न यति बेला दर्शकहरू बसिरहनु भएको छ।
ए हो, यसको अन्तरा एकदम मनपर्छ मलाई, अन्तरा गाउँछु ल, अनि त्यसपछि यसमा आउँछु। यो चाहिँ स्थायी चाहिँ मेरो हो।
अन्तरा चाहिँ हाम्रो किरण दाईले लेख्नु भएको, सङ्गीत पनि मेरै छ यसमा। मान्छेकै मन हो बदलिन सक्छ नि, बाधा र अड्चनले घेरिदिन सक्छ नि, अर्को जुनी कुनी भेट हुने कि नहुने, यही जुनीमा माया गरौनी, सयौं बाधा होलान् हजारौं बहाना, मरेपछि कसको ठेगाना।
यहाँले जुन मायाको कुरा गर्नुभयो, आफैले जुन एउटा लेख्नु भएको छ एउटा लाइनिङ होइन, सङको लागि आफैले चाहिँ यस्तो टाइपको म्युजिक गरौँ भनेर जुन गर्नुभएको छ, त्यो गरिरहँदाखेरि रियल लाइफमा यहाँको माया गर्नेहरूसँग छुटेको जोडिएको कुराहरूको याद आउँछ कि आउँदैन?
याद भन्दा पनि उनीहरू त मनमै छन् नि, जतिलाई माया गरे सबै मेरो मनभित्र हुनुहुन्छ होइन, त्यो छुटेको पनि होइन, त्यो समय हो। सबै मान्छे कन्सट्यान्टली बसिरहन्छन् भन्ने पनि छैन। यदि त्यस्तो हुँदो हो त प्रकृतिलाई नै हेर्नुहोस् न तपाईँ, सूर्य सधैँभरि किन उदय मात्रै रहँदैन त, किन अस्ताउँछ त? यो प्राकृतिक नियम हो। माया हुन्छ, मिलन हुन्छ नै बिछोडका लागि, बिछोड हुन्छ नै फेरि मिलनको लागि भने जस्तो। म त्यसरी फेरि त्यो यादमा तडपेर बस्ने मान्छे होइन, टु बी कन्टिन्यू अगाडिबाट।
ओके, गायिका मनिषा पोखरेललाई यहाँले रिप्लेस गर्नुभयो त्यसपटक त?
होइन, अब ओ my God, उहाँ मनिषाको स्वरमा त साक्षात् सरस्वतीको वास छ जस्तो लाग्छ मलाई। मलाई असाध्यै मनपर्ने गायिका हो, उसले गाएका सबै गीतहरू मलाई असाध्यै म्याच हुन्छन्, मलाई मनपर्छ। त्यस्तो होइन, रिप्लेस भन्ने शब्द चाहिँ हुँदैन, रिप्लेस।
I mean यो अर्को जुनीको लागि, रामप्यारीको लागि यहाँले धेरैवटा स्टेजहरूमा देश विदेश हामी जहाँ जहाँ देख्यौँ त्यो गीतमा चाहिँ यहाँ आफै प्रेजेन्ट भएको देखेँ।
मैले कोसिस गरेको के खास चाहिँ।
ओके, अब यहाँको जुन मेरै गीत हो मैले गाउँछु टाइपले चाहिँ अब भनौँ न आइ त रहेको छ, कन्टिन्यू गर्नुहुन्छ सिङ्गिङलाई?
हजुर, मैले हिजो मात्रै पनि अनिल सिंहको उसमा गाएको छु, अनिल र मैले गाएका छौँ होइन। मैले त लाज लागेर है, त्यो अलिकति डिफ्रेन्ट ट्र्याकको छ, अनि अलिकति फेरि अचम्म के मतलब डिफ्रेन्स सुनेको छ त्यहाँ पनि होइन, मेलोडी भन्दा पनि अलिकति रक टाइपको, अलिक पप टाइपको होइन, त्यो स्वर पनि सुहाउँदो रहेछ जस्तो लाग्यो।
रक टाइप।
एनिवेज, यो स्वरमा पनि भर्सटाइल भन्ने आफै मक्ख भइरहेको थिएँ, तर जस्ट जोकिङ गाइ चाहिँ रहेको छु यताउता हुन्छ नि, मलाई रमाइलो लाग्छ गाउनलाई। अनि म घरमा पनि रेकर्ड गरेर अनि मम्मीलाई सुनाउँदाखेरि चाहिँ तेरो स्वर तैँले रियाज गरिस् भने चाहिँ राम्रो हुन्छ, मम्मी चाहिँ एकदम राम्रो कमेन्ट गर्नुहुन्छ, यत्तिकै चाहिँ नाटक गरेर चाहिँ नगा त होइन, अलिक नौटङ्की भइस्, रियाज गर्न साँच्चैको भन्नुहुन्छ कि मम्मीले, तेरो स्वर राम्रो छ भन्नुहुन्छ।
ओके,
किन मेरो मम्मी पनि राम्रो गाउनुहुन्छ कि, मेरो मम्मीको गुण चढ्या होला ममा।
आमा आमा छोरीकै चाहिँ एउटा अब आउँछ जस्तो छ कुनै हाम्रो।
आउँदैन बिचरा मम्मी त्यतिकै मम्मी धार्मिक हुनुहुन्छ, यताउता गाउनुहुन्छ, तर म मतलब यो गायकी चाहिँ मेरो मम्मीको सर्या होला जस्तो लाग्छ कि मलाई, तर त्यस्तो राम्रो होइन है, म फेरि हावा म त यति नर्मल्ली मात्रै गाउने।
रेखा थापा पनि धार्मिक विश्वास एकदम धेरै गर्नुहुन्छ। हामीले मन्दिरमा गएको अनि बेसी चाहिँ पूजाआजा गरेको बढी हामी देखिरहेको हुन्छौँ होइन।
हजुर,
धर्मप्रति अत्यन्तै विश्वास हो कि होइन यो हाम्रो नेपालीको कल्चर हो भनेर यहाँले गर्नुहुन्छ?
यो हाम्रो सानैदेखि मैले जन्मिँदैदेखि जुन मेरो जन्मिँदाखेरि मतलब न्वारान भयो, अब के के हुन्छ नि, त्यो त परम्परागत हिसाबले चाहिँ आएको हो एउटा जिनमै होइन।
ओहो,
त्यो गर्दाखेरि चाहिँ एकदम अथाह सक्सेस मिल्ने अनि त्यसपछि एकदमै भयङ्कर मिराकल हुन्छ भन्ने होइन, यो मेरो एउटा आस्था हो। अब हिन्दू हुँ म, त्यो हिसाबले पनि अब सानैदेखि पूजाआजा गर्ने भएको हिसाबले त्यहाँ जाँदा मलाई आत्मामा एकदम चैन मिल्छ, आनन्द लाग्छ, पोजिटिभ एनर्जी मिल्छ, त्यो हिसाबले पनि जान्छु। किनकि तपाईँ कुनै डिस्को पार्टीमा गएर पनि त्यहाँ एनर्जी लिन सक्नुहुन्छ, त्यहाँ पनि पोजिटिभ एनर्जी हुन्छ होला, मलाई त थाहा भएन, म जान्न पनि। तर
रेखा थापा डिस्को गएको छैन अहिलेसम्म?
मलाई कहीँ पनि मलाई पार्टी डिस्कोहरू मन पर्दैन, म त्यति एडजस्ट हुन सक्दिनँ खास भन्ने हो भने चाहिँ मलाई त्यो अलिक अप्ठ्यारो लाग्छ। मैले घरबाट पनि अलिक अलाउड पनि छैन, त्यही भएर
कस्तो अचम्मको कुरा सुनियो, रेखा थापा यति फ्रिडम भएर हिँडिरहेको जस्तो टाइप मान्छेहरूले हेर्दाखेरि त्यो देखिन्छ नि त होइन।
म काममा मात्रै म बोल्ड देखिन्छु होला, काममा मात्रै म एउटा दबङ एउटा हुन्छ नि पुरुषार्थ बोकेको महिला पात्र देखिन्छु होला, तर वास्तविक जीवनमा चाहिँ मेरो आफ्नै संस्कार छ, मेरो आफ्नो परिवार छ, मेरो परिवारको बाउन्ड्रिजमा म हिँड्नुपर्छ।
ओके,
मलाई अहिले पनि मम्मीले 6-7 बजेपछि किचकिच गर्नुहुन्छ, कहाँ हो के हो राति छोरी मान्छे भन्नुहुन्छ, झिल खान्छु कहिले काहीँ, अबै के होला मम्मी भने जस्तो लाग्छ।
अहिले रेखा थापालाई प्रेसर दिने मम्मी होइन, I mean त त्यो त कन्ट्रोल गर्ने।
प्रेसर भन्दा पनि मम्मीले भन्नुहुन्छ छोरी मान्छे भएपछि धेरै लेट नाइटसम्म हल्ला खल्ला गरेर बस्नु राम्रो हुँदैन, तर मेरो मम्मीको चित्त दुखाउन म चाहन्न, किन म सही काममा हुन्छु, तर पनि मम्मीको संस्कार हो, अब त्यो संस्कारलाई म चिर्न सक्दिनँ। मम्मीको जुन एउटा डिसिप्लिन छ त्यसलाई मैले कायम गर्न खोजेको, मम्मीको चित्त नदुखाउन खोजेको। अदरवाइज म सही मार्गदर्शनमा छु नि त, काममै हुन्छु।
कसैको चित्त नदुखाउँदाखेरि कुनै बेला ह्याम्पर हुन्छ नि, जस्तो यो फिल्डको काम भनेको जुनसुकै टाइममा चाहिँ
होइन, यस्तो हो, कस्तो हो भने जस्तो मेरो म जस्तो 10, 11, 12, 1 बजीसम्म मिक्सिङ हुनसक्छ होइन, डबिङ हुनसक्छ, त्यो टाइममा मम्मीले बुझ्नुहुन्छ। तर कहिलेकाहीँ हुन्छ नि यति बेला मम्मी एकछिन साथीको घर गएँ अथवा चाहिँ एकछिन कहीँ गएर बसिरहेको छौँ हामी होइन, ल ओके केही पनि भन्नु, तर लेट हल्ला खल्ला गरेर यिनीहरू अब हाम्रो ग्रुप हल्ला खल्ला गर्ने भएको भएर मम्मीलाई सबै साथीहरू चिन्नुहुन्छ, कहाँ हल्ला गरेर बचपना देखाएर बसिराख्यो होला भन्ने डर होला नि त मम्मीलाई त। मम्मीको नजरमा त म सधैँ बच्चै हो नि त, त्यो भएर होला।
ओके, नेपाली फिल्म इन्डस्ट्रीमा पनि रेखा थापा बच्चै बन्न खोज्ने भन्नेहरू धेरै छन्। के हो,
म बच्चै हो, नेपाली फिल्म इन्डस्ट्रीको लागि त म बच्चै हो, मैले अझै धेरै सिक्न छ। म त विद्यार्थी नै हो, म त सानो त्यही 16 वर्षको रेखा थापा नै हो। म कहिले पनि ठुली भएको छैन, मलाई कहिले पनि ठुली लाग्दैन।
कस्तो नढाँट्ने बानी रहेछ जहिले 16 वर्ष।
त्यही त, म कहिले पनि ठुली हुँ जस्तो मलाई लाग्दैन होइन। र फिल्म इन्डस्ट्रीका सबैजनालाई म ठुलो देख्छु, म चाहिँ सानो हो।
ओके, अब हामी घुमी फेरि फेरि रामप्यारीको भने आउँ होइन। रामप्यारी चाहिँ 26 गतेबाट रिलिज हुँदैछ, सँगसँगै अर्को फिल्म पनि आउँदैछ। यहाँको दसैँको टाइममा रिलिज हुनेवाला फिल्म थियो, तर देशको परिस्थितिको कारणले गर्दाखेरि स्टप भयो।
हजुर, हो।
अहिले रिलिज हुँदाखेरि यहाँलाई भनौँ न दर्शकहरूको माझ फिल्म रामप्यारी पुग्दाखेरि कतिको चाहिँ एक्साइटेड हुँदै हुनुहुन्छ, त्यसपछि दर्शकहरूले कस्तो रेस्पोन्स देलान् भनेर एउटा हुन्छ नि मनमा ढुकढुकी, ओहो भोलिबाट पर्सिबाट मेरो आउँदैछ यस्तो भनेर।
ढुकढुकी भन्दा पनि मलाई आत्मविश्वास छ, मैले गरेको कर्मयोग सफल हुँदैछ र मैले जुन ध्यान लगाएर, जुन मेहनत गरेर, जुन तपस्वी जस्तो भएर मैले चलचित्र निर्माण गरेको छु र यो चलचित्र नितान्त दर्शकहरूको चलचित्र हो, सम्पूर्ण परिवारका साथ हेर्न मिल्ने चलचित्र हो र एउटा पारिवारिक, सामाजिक, एउटा सम्पूर्ण वर्गले, सम्पूर्ण समुदायले सबैले हेर्नुपर्ने चलचित्र हो। त्यस कारणले गर्दा म एकदम कन्फिडेन्ट, आत्मविश्वास छ मेरो विगतका चलचित्रहरूभन्दा पनि उत्कृष्ट बनेको छ। रेखा फिल्म्सले जहिले पनि सामाजिक र राष्ट्रिय मुद्दा उठाउँछ र महिलाको मुद्दा उठाउँछ, एट the same time भरपुर मनोरञ्जन पनि लिन सक्नुहुनेछ तपाईँले। म त एकदम कन्फिडेन्ट छु, 100% दर्शकहरूको फिल्म हो, उहाँहरूले मन पराउनुहुन्छ।
ओके, एकदमै आफू कन्फिडेन्स भइसकेपछि यसमा अरूले केही भन्नै परेन अहिलेको लागि होइन, रिलिज भइसकेपछिको अर्को कुरा रहेको छ।
हजुर हजुर,
अघि तपाईँले भन्नुभएको मलाई कुरा फेरि दोहोऱ्याउन मन लाग्यो। यहाँले भन्नुभयो मलाई घरमा कन्ट्रोल गर्नुहुन्छ मम्मीले होइन, म लेट नाइट बाहिर बस्न सक्दिनँ भनेर जुन कुराहरू गर्नुभयो नि, अनि त्यही कुरामा हाम्रो नेपाली कल्चर, नेपाली सोसाइटी यहाँलाई थाहा छ, हामी यही समाजमा हुर्केको, यहाँको बारेमा विभिन्न खालका गसिपहरू, कोलमहरू त्यो भरिरहेको हुन्छन् क्या रेखा थापाको नाममा।
थाहा छ।
त्यो कुराहरू मम्मीले सुन्दाखेरि कस्तो खालको
रिसाउनुहुन्छ, रिसाउनुहुन्छ, मम्मी चाहिँ रिसाउनुहुन्छ होइन, किन यो नचाहिँदो कुराहरू आउँछ भनेर मम्मीले त्यहाँ चाहिँ म सम्झाउँछु। जस्तो मेरो नचाहिँदो गसिपहरू आए जस्तो मलाई लाग्दैन, सामान्य रूपमा माया प्रेम अथवा चाहिँ कुटिरे, फलानालाई गाली गरिरे, it's very simple thing. Rekha Thapa कहीँ रक्सी खाएर लडिरे, कोही केटासँग खोइ पनि के देखेँ रे, रेखा थापाको एकदम नचाहिँदो जुन विगतमा जस्तो विभिन्न स्क्यान्डल आयो हिरोइनहरूको, त्यस्तो त छैन नि त।
हो
म त I'm very discipline होइन, त्यतातिर म छैन। अब कुटिरे, गाली गरिरे, फलानालाई प्याच भन्छ रे, त्यो त सिम्पल थिङ हो। त्यो गसिप आइरहनुपर्छ, मलाई मनपर्छ गसिप आइराखोस्।
त्यही भएर जब जब फिल्म चल्ने बेला हुन्छ त्यति बेला नायिका रेखा थापाको नौटङ्की देखिन्छ भन्नेहरू धेरै छन्। यहाँले त्यही गसिप पनि पढ्नुहुन्छ नि आफ्नो बारेमा होइन, त्यसलाई चाहिँ कसरी क्लियर गर्नुहुन्छ?
मैले यस्तो हो, फेरि मैले गसिप बनाउने होइन, गसिप अरूले बनाइदिन्छ त्यो होइन।
बनाउन लगाउने एउटा सुनियोजित हुन्छ नि।
यो मलाई भगवान कसम यो गसिप बनाउन लाउने भन्ने कुरा कहिले पनि थाहा थिएन है, बनाउन पनि लाउँदो रहेछन् रे होइन। अचम्म लाग्यो। जस्तो मेरो हिफाजतको टाइममा चाहिँ शिव सिन्हाले चाहिँ यसले हरे राम हरे कृष्ण लगाएको ड्रेस मैले गर्न लगाएको रे, जबकि मलाई कति टेन्सन थियो, कहाँ पुग्नु पर्यो, लडाइँ गर्नु पर्यो, झगडा गर्नु पर्यो होइन। अब म त मलाई थाहा नै हुँदैन कि कसरी अब सायद भगवान्ले नै यो रचिदिनु भएको होला, ल यो भयो भने चाहिँ राम्रो हुन्छ भनेर होला, तर होइन मेरो तर्फबाट मलाई थाहा छैन। अहिले पनि बनाउँथ्यो होला नि त गसिप, खोइ त के छ र।
अब हिम्मतवाली देखि अहिले जुन आएको छ यहाँको रामप्यारी होइन, यो टाइममा तपाईँ एक्लै लिड गरिरहनु भएको छ आफ्नो फिल्मलाई पर्सनल्ली इन्डस्ट्रीमा कालीदेखि, त्यही त कतिको गाह्रो छ अहिले पुरुष पात्रहरूको भिडमा सँगसँगै रहेर सहकार्य गरिरहनु भएको थियो, अहिलेको टाइममा हल म्यानेज गर्नलाई, त्यसपछि अब आफ्नो फिल्मको प्रड्युसर आफै भइसकेपछि झन् त्यसको लागि धेरै म्यानेज गर्नु पर्यो।
कालीदेखि मलाई लाग्छ मैले कहिले पनि काम गर्दाखेरि पेसामा चाहिँ पुरुष र महिला छुट्याएको छैन। मैले एउटा म काम गरिरहँदा मेरो अन्डरमा कतिवटा पुरुष हुन्छन् होइन, म काम गरि नै रहन्छु र मैले कहिले पनि फिल गर्दिनँ कि म केटी मान्छे हो, केटाहरूसँग भिडिरहेको छु अथवा चाहिँ हलदेखि डिस्ट्रिब्युसनदेखि काम गर्ने कुरादेखि मलाई त कहिले पनि फिलै हुँदैन होइन। म दिन रात उनीहरूसँगै डिल गरेर आउँछु नि त। सुटिङमा होस्, डबिङमा होस्, डिस्ट्रिब्युसनको केसमा होस्, केटी मान्छेहरूभन्दा केटा मान्छेहरूसँग चाहिँ बढी काम भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा चाहिँ इजी मलाई त्यस्तो लाग्दैन। त्यही भएको भएर त रामप्यारीमा चाहिँ तपाईँहरू महिला भएर, नारी भएर आफूलाई छेकेर नराख्नुहोस्, आउनुहोस्। जस्तो मलाई त यहाँ फिल्म इन्डस्ट्रीमा 33% चाहिएन नि त, म आफ्नो क्षमताले अगाडि बढिरहेको छु नि त। मलाई 33% मैले आरक्षणले हिरो भएको होइन नि त, म मेरो प्रतिभाले हिरो भएको, मेरो क्षमताले हिरो भएको हो। यही चिज चाहिँ सामाजिक रूपमा, राष्ट्रिय रूपमा लागू हुनु पर्यो। यही हो मेरो सन्देश रामप्यारीमा।
अब रामप्यारीको कुरा गरौँ, सबिन श्रेष्ठ हुनुहुन्छ, यहाँले हिरो सबिन श्रेष्ठलाई किन चुज गर्नुभयो?
सबिन श्रेष्ठलाई चाहिँ किनभने ऊ हाम्रै प्रडक्ट हो, रेखा फिल्म्सबाटै आएको हो होइन।
ओहो हो,
काम गर्न कम्फर्टेबल छ, he is good looking, राम्रो छ, व्यवहार राम्रो छ, ऊ अहिलेको चलेको नायक हो र मलाई एकदम म्याच पनि भएको छ ऊ होइन। त्यो हिसाबले सबैलाई राखे हो।
ओके, भनेपछि एउटा कम्प्लिट एन्टरटेनिङ प्याकेज चैत 26 गतेबाट रामप्यारीमा हेर्न सक्नुहुन्छ। अब यो रामप्यारीको कुरा गरिरहँदाखेरि यहाँका धेरै कुराहरू बाहिर आइरहेका हुन्छन् अनि पोलिटिकल कुरा छुट्नै भएन होइन।
एकदमै
मलाई सोध्न मन लाग्यो, अहिले राजनीतिमा कतिको चाहिँ सक्रिय भएर लाग्न भ्याउनु भएको छ कि छैन?
this is kinds of सक्रिय त हो नि। रामप्यारी पनि राजनीतिको अर्को रूप हो। भन्नको मतलब राजनीतिमा के हुन्छ त?
फिल्म हो त्यो त,
देश सुधार, समाजको सुधार होइन।
I mean मैले पार्टीगत रूपमा भनेको।
मैले भन्दैछु, पार्टीगत रूपमा भन्दा पनि म राष्ट्रिय जनता हो, यो देशको जनता हो म। त्यो हिसाबले गर्दाखेरि चाहिँ पार्टीगत म कार्यकर्ता होइन, म यो देशको भलो चिताउने मान्छे हो, यो देशमा केही गर्नुपर्छ भन्ने मान्छे हो। त्यस कारणले गर्दा म देशव्यापी रूपमै काम गरिरहेको छु नि त। देशव्यापी रूपमा आह्वान गरिरहेको छु महिलाहरूलाई चाहिँ, don't believe in 33%, just believe on you. तपाईँहरू आफूलाई विश्वास गर्नुहोस्, आफ्नो क्षमताको वृद्धि गर्नुहोस्, आफूलाई आत्मविश्वासी बनाउनुहोस्, पुरुष सोचेर लडेर काम गर्नुहोस्, जस्तो कि मैले गरिरहेको छु। चलचित्र क्षेत्रमा म एक्लै छु नि त, पुरुषको भिडमा एक्लै लडिरहेको छु होइन। भनेपछि म जस्तै तपाईँहरूलाई देख्न चाहन्छु। त्यसका लागि मैले के गर्नुपर्छ? तपाईँहरूसँग प्रत्यक्ष भेट्नुपर्छ कि मेरो कहाँ कति बेला तपाईँहरूलाई आवश्यकता पर्छ? जस्तो पर्दाको थ्रु त म आइ नै रहेको छु रामप्यारी भनेर, तर वास्तविक जीवनमा यदि मेरो आवश्यकता पऱ्यो भने म जहाँ पनि जान्छु तपाईँहरूलाई मेरो आवश्यकता परेको खण्डमा।
कुनै पार्टीलाई सम्हाल्नुहुन्छ कि हुन्न?
जस्तो प्लेटफर्म चाहिन्छ, जस्तो हिरो चलचित्र नखेलेको भए आज रामप्यारी बन्दिन थियो होला। म राजनीतिमा जान पनि एउटा प्लेटफर्म त चाहियो नि त।
ओके, तपाईँलाई दिएको छ प्लेटफर्म
त्यो प्लेटफर्ममा गएर चाहिँ होइन, त्यस्तो त्यहाँ गएर चाहिँ फेरि म त्यसको झन्डा मात्रै उठाएर हिँड्ने होइन, यो देशको झन्डा उठाउन सक्ने नेता बन्नु पर्यो, त्यो भन्न चाहन्छु म।
भन्नुहोस्, तपाईँलाई एउटा रेस्पोन्सिबिलिटी दिएर चाहिँ एउटा भनौँ न एकदमै राम्रो एउटा दिनु पर्यो पोस्ट,
पोस्ट होइन, जस्तो प्लेटफर्म चाहियो काम गर्न।
होइन? काम गर्नको लागि त पोस्टले इम्पोर्टेन्ट रोल खेल्छ नि त। भन्नुहोस्, त्यो भयो भने रेखा थापालाई भविष्यमा हामी प्रधानमन्त्री भएको हेर्न सक्छौँ।
डेफिनेटली त्यो ठुलो कुरै होइन। म मात्रै होइन, म शारदालाई पनि हेर्न चाहन्छु, रामप्यारीहरूलाई पनि हेर्न चाहन्छु कि प्रत्येक रामप्यारीहरू भनेको टेम्पो चालक महिलाहरू पनि सदनमा जानु पर्यो, राष्ट्रपति बन्नु पर्यो, प्रत्येक महिला पात्रहरू चाहिँ क्षमतावान हुनु पर्यो। म सबैलाई हेर्न चाहन्छु, not only Rekha Thapa. हामी बनौँ, हाम्रो देश बनोस् भन्ने चाहना हो।
अब फेरि कुरा गरौँ राउटेको। भर्खरै यहाँले राउटेहरूलाई खाना पस्किएर खुवाइदिनु भयो, एउटा हाम्रो नेपालको होइन एकदमै परिचित तर अलिकति पीडित जहाँको बच्चाहरूलाई ल्याएर यहाँले केही समय पनि राख्नुभयो।
हजुर।
अहिले उहाँहरूको जुन क्रियाकलापहरू, एक्टिभिटिजहरू छ होइन, त्यसलाई कसरी यहाँले चाहिँ नजिकबाट निहालिरहनु भएको छ, कसरी सपोर्ट गरिरहनु भएको छ?
यस्तो रहेछ, जस्तो हामी धेरै डिस्कसन पनि भयो होइन, अस्ति भर्खर मात्रै पनि उपराष्ट्रपति पासाङ दाईसँग पनि कुरा भएको थियो।
ओहो,
कुरा हुँदाखेरि चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ सीमित एउटा ठाउँमा बन्देज गरेर राख्न चाहिँ अलिकति कठिन छ अहिलेको परिप्रेक्ष्यमा राउटीहरूलाई होइन। जसरी जस्तो मैले बच्चाहरू ल्याएँ, गाह्रो भयो भनेको चाहिँ त्यहाँनिर तालमेल नै मिल्दैन रहेछ। जस्तो 3-4 महिना पढ्नुभयो, त्यहाँनिरको एक्टिभिटिज डिफ्रेन्ट भयो, अन्य पढ्ने स्टुडेन्टलाई पनि एक प्रकारको डिस्टर्बेन्स भनौँ न। जस्तो कस्तो हुँदो रहेछ भने हामीले त त्यो समुदायबाट ल्याइसकेपछि त्यसलाई माझ्न टाइम लाग्दो रहेछ कि। कोसिस मैले गरेको हो, मेरो कोसिसमा चाहिँ के हदसम्म हाम्रो टिम फेल भयो। कसरी फेल भयो भने त्यहाँनिर हामीले बुझाउनै सकेनौँ उहाँहरूलाई, होइन हुँदैन, एकछिनमा हुन्छ एकछिनमा हुँदैन टाइपको होइन।
अह,
अझ यतिसम्म भयो कि त्यो बच्चाहरूको चाहिँ अन्नपूर्ण पोस्टमै आएको थियो कि हाम्रो बच्चा हामीलाई फिर्ता दियो रेखा भन्ने टाइपको। ओके, यो चाहिँ अनि प्रिन्सिपलसँग कुरा भएर पनि उहाँले के भन्यो, यो गाह्रो हुन्छ तिमीलाई सम्हाल्नलाई, मलाई सम्हाल्न गाह्रो भयो, यहाँ चाहिँ अब के गर्ने, यहाँ राख्ने कि नराख्ने, कि त स्कुल सारा भनेपछि मलाई गाह्रो भयो बालबाल उसबाट। त्यसपछि उहाँहरू एकदम अनि के भन्यो, के कुरा आयो भने उनीहरूलाई बरु प्रस्फुटन गर्ने, उनीहरूलाई राम्रो गर्ने, उनीहरूलाई के चाहिएको छ त्यो गर्ने, शिक्षालाई बिस्तारो के जस्तो खेलाउनको थ्रुबाट के कपुरी क खराए खहरू हुन्छ नि, खेलाउनेको थ्रुबाट उनीहरू खेलाइराखोस्, खेल्दा खेल्दै उनीहरूले शब्दहरू बुझ्दै जाओस्, शिक्षित आफै बन्छ त्यसरी होइन। बरु त्यहाँ त्यसको माध्यमबाट चाहिँ उनीहरूलाई शिक्षित बनाउन सकिने रहेछ, यता ल्याउन सकिने रहेछ, तर पालेर यो गरेर चाहिँ गाह्रो हुँदो रहेछ। त्यो चाहिँ कठिन कार्य हो। त्यसकारण मैले चाहिँ उनीहरूलाई अर्कै ढङ्गबाट हामी अहिले सबैजना छ, हाम्रो उपराष्ट्रपतिको छोराले पनि अहिले हेरिरहनु भएको छ, मित लाउनु भयो होइन, अब दिपेशले राम्रो गरिरहेछ।
ओहो,
जस्तो मलाई उहाँहरूले छोरी बनाउनु भएको राउटेको समुदायले, दिपेशले मित लगाएको छ, हामी छोराछोरी नै भयौँ, हामीले पनि सल्लाह गर्छौँ कि अस्ति भर्खर सल्लाह उनीहरूको लागि के गर्न सकिन्छ। अब ल्याएर राखेर बाँधेर त हुँदैन उहाँहरूको त तपाईँलाई थाहा छ जनजीवन। त्यस कारणले गर्दा चाहिँ बरु यसरी नै बिस्तारो बिस्तारो अलिकति परिवर्तन गराउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके। सोसल सर्भिसमा पनि एक्टिभ नायिका रेखा थापा होइन, र अहिले विभिन्न ठाउँहरूबाट चाहिँ यहाँको रामप्यारीको पनि माग भइरह होला, राउटे समुदायलाई देखाउनुहुन्छ कि देखाउनुहुन्न रामप्यारी?
I wish है, त्यो मलाई एकदम इच्छा लागिरहेको छ होइन। म सायद यसको जिम्मेवारी चाहिँ म दिपेशलाई दिन्छु because he is very active होइन। उसलाई म कुरा गर्छु, हामी जान पनि सक्छौँ। अस्तिको केसमा अस्ति भर्खर चाहिँ म जान पाइनँ, आच्छा दिपेशहरू मात्रै गए र सायद म देखाउँछु होला लगेर।
ओके, अब यहाँको जुन एउटा मेन्टेन छ नेपाली फिल्म इन्डस्ट्रीमा विगत लामो समयदेखि होइन, कसरी आफूलाई चाहिँ मेन्टेन गरिरहनु भएको छ, अपग्रेड अपडेट यो अहिलेको जुन रहेको छ हाम्रो
मेरो चाहिँ
फिजिकली?
फिजिकल्ली अपडेट चाहिँ म छैन, म जिरो हो होइन। म प्राकृतिक कुरामा विश्वास गर्छु। मेरो सुन्दरता, मेरो फिजिकल्ली मेन्टेनेन्स अथवा चाहिँ म प्रकृतिलाई छोडिदिन्छु, प्रकृतिलाई जित्न सकिन्न। म त सधैँ 14 वर्षको हुन चाहन्छु तर म हुन सक्दिनँ भनेपछि प्राकृतिक रूपमा म परिवर्तन गर्न चाहन्छु आफूलाई पनि। भन्न खोजेको जे छ प्रकृतिमा त्यसै अनुरूप हिँड्यो भने मान्छे सधैँ खुसी, स्वस्थ, सुन्दरी भइरहन्छ। तर आर्टिफिसियली हुँदैन होइन।
फिल्म इन्डस्ट्री।
जस्तो फिल्म इन्डस्ट्रीमा चाहिँ तपाईँ कर्मयोग गर्नुहोस्, कर्म गर्नुहोस्, सत्कर्म गर्नुहोस्, आफै मेन्टेन हुन्छ।
ओके, फिल्म इन्डस्ट्रीमा नायिका रेखा थापालाई अरूहरूले भन्छन् नम्बर 1 भनेर, आफूलाई कुन वान लाग्छ?
यसको मापदण्ड के हो त्यो त मलाई थाहा भएन होइन। मलाई लाग्छ मापदण्ड मिडियाकर्मीहरूले चाहिँ उसको फिल्म चलेको हिसाबले, ऊ ज्यादै लोकप्रिय भएको हिसाबले पनि भयो।
ओहो
जस्तो लोकप्रिय हुनु र चर्चित हुनु फरक विषय हो। चर्चित त सामाजिक सञ्जालमा विभिन्न युवतीहरूको आइरहन्छ नि, फलानुले लुगा खोल्यो अरे, ढिस्कानुले के गर्यो, उहाँहरू चर्चित होला सर्टेन टाइमको लागि, तर लोकप्रिय चाहिँ हुन सक्नु पर्यो।
ओहो,
सायद लोकप्रिय भएको हिसाबले होला अथवा
रेखा थापा कसरी लोकप्रिय भएको?
मेरो कामले।
तपाईँको काम एउटा फिल्म इन्डस्ट्रीमा छाप छोड्ने खालको क्यारेक्टर होइन, अर्को?
हजुर हजुर। अर्को मेरो सकारात्मक सन्देश र मैले केही गरौँ, चलचित्रको पर्दामा मात्र सीमित नभएर सामाजिक रूपमा प्रत्यक्ष रूपमा मेरो सहभागिता त्यो मासमा हुनुपर्छ भन्ने हिसाबले म सहभागी भएको कारणले पनि होला।
ओके रेखाजी, आइदिनु भयो, thank you very much. Film रामप्यारीको लागि अल the best.
Thank you.
यहाँलाई केही भन्न मन छ भने फेरि हामी अर्को पटक त कुरा गर्छौँ, अहिलेको लागि
रामप्यारी चैत 26 गते यहाँहरूको नजिकको सिनेमा भवनमा चल्दैछ। रामप्यारी तपाईँहरूकै हो र प्रत्येक सानो नानी, फुच्ची बहिनीदेखि लिएर दिदी, भाउजू, आमा, मेरो उमेरका साथीहरू, युवतीहरू सबैजनालाई चाहिँ अनुरोध छ आएर हेर्नुहोला। र प्रत्येक बुवाहरूलाई पनि, दाईहरूलाई पनि, पुरुष पात्र, प्रेमी प्रेमिका सबैलाई चाहिँ रामप्यारीको लागि चुले निम्तो भयो मेरो। एकपल्ट यो चलचित्र हेर्नुहोस्, तपाईँहरूलाई पक्कै पनि एकदमै खुसी मिल्नेछ र एनर्जेटिक हुनुहुनेछ, रमाइलो लाग्नेछ। म जस्तो डराउनु पर्दैन रोएर प्लेन नचढ्ने होइन, बरु तपाईँ 5वटा प्लेनबाट हाम फाल्ने बन्नुहुनेछ, तर डराउनु चाहिँ पर्दैन। खुसी मिल्नेछ रामप्यारीले तपाईँहरूलाई। मेरो चुले निम्तो सबैजनालाई आइदिनु होला, यो तपाईँहरूकै चलचित्र।
Thank you. दर्शकवृन्द, यति बेलासम्म हामी फिल्मी फ्लेममा कुराकानी गरिरहेका थियौँ नायिका रेखा थापासँग। यो कुराकानी सँगसँगै आजको लागि फिल्मी फ्लेमको टाइम सकियो। हामी नेक्स्ट विक फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।